सभाका अध्यक्षज्यू, हाम्रा योग गुरु ज्यूहरू, यसै गरेर हाम्रा वडा नम्बर 12 का अध्यक्षज्यू, समाजसेवी, बुद्धिजीवी, समाजका विभिन्न तहका व्यक्तित्वहरू र योग प्रेमी परिवार नेपालका आजीवन सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई म योग प्रेमी परिवारको म पनि एउटा आजीवन सदस्य छु र म सदस्यको नाताले सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। अब यो संस्था सुरु आफ्नो आफ्नो ढङ्गले दुई तिनवटा संस्थाहरू अहिले पनि क्रियाशील हुनुहुन्छ र म सबै संस्थाहरूलाई सबैलाई म बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो आफ्नो ढङ्गले चलाइरहनु भएको छ, चलेकै छ र त्यसमध्ये योग प्रेमी परिवार नेपाल अझै बढी क्रियाशील छ भन्ने हामीले महसुस गरेका छौँ र यसरी नै निरन्तरता दिँदै जाओस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै यो संस्था स्थापना हुँदाखेरि यहाँ अक्षय कोषदेखिका अरू सामाजिक कार्यहरू गर्ने अनि यो चाहिँ सार्वजनिक स्थानमा शौचालय स्थापना गर्ने, मैले चाहिँ 25,000 रुपियाँ म आफै सहयोग गर्छु भनेर भनेको थिएँ र पछि चाहिँ अब मैले अलिकति पैसा डोनेसन त गरेँ, त्यो हाम्रो कति पैसा चाहिँ आजीवन सदस्यको लागि खर्च भयो अनि बाँकी रकम 25,000मा बाँकी रहेको पैसा म चाहिँ हाम्रो महासचिवसँग कोअर्डिनेसन गरेर त्यो 25,000 पुर्याउन बाँकी रहेको पैसा म आज नै या भोलि नै म तपाईँहरूलाई हस्तान्तरण गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। र फेरि पनि यो संस्था क्रियाशील होस् र आफ्नो योजना, आफ्नो जे जे चाहिँ क्यालेन्डर छ तपाईँहरूले यो यो गर्ने महासचिवज्यू,